अदालतले सुनायो सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय। बलात्कार मुद्दाबाट सफाई नपाएसम्म सन्दीप लामिछाने खेल जीवनबाट अलग बस्ने। सन्दीपका वकिलले भने फैसलामा आपत्ति छ, माथिल्लो अदालतमा च्यालेन्ज गर्छौं। बमजनको घरमा भेटिएको 3.5 करोड रकम अब के हुन्छ त, यसबारे सम्पूर्ण जानकारी। वडा अध्यक्षका 10 वर्षे छोरा अपहरण गर्ने 3 जना पक्राउ। बालेनलाई खुल्ला पत्र लेख्दै कृष्ण मल्ल र सबिन श्रेष्ठले गरे नगर प्रहरीको दुर्व्यवहार प्रति गुनासो। नेपालको अहित हुने सम्झौता भएको छैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारतीय 20 करोड लगानीमा नेपालमा सञ्चालन हुने आयोजनाको अनुगमन भारतबाटै हुने। प्रधानमन्त्री दाहाल माघमा युगाण्डा भ्रमणमा जाँदै। एमाले सत्ता बाहिर छँदा जनता निराश भएको शंकर पोखरेलको भनाई। एमालेको मति सुध्रिएको छैन, कम्युनिस्टहरू मिल्नुपर्छ भन्नुको अर्थ नभएको माधव कुमार नेपालको भनाई। केपी ओलीसँग जुझ्ने माधव नेपालको उद्घोष। एमाले पहिचान सकिएर ओलीको पार्टी बन्दैछ भन्दै घनश्याम भूषालको टिप्पणी। नेपाल टेलिकमको सेवालाई गुणस्तरीय बनाउन मन्त्री शर्माको निर्देशन। विदेश पठाइदिन्छु भन्दै लाखौं ठगी गर्ने 3 जना पक्राउ। भारततर्फ लैजाँदै गरेका गाई र गोरु बरामद। खोटाङ बजारमा आगलागीमा घर गोठ सहित 45 खसी बाख्रा जलेर मरे। केही दिनदेखि पोखराको फोहोर बाटोमै व्यक्तिको जिद्दी अगाडि निरीह महानगर। र अन्त्यमा जापान भूकम्प अपडेट। मृत्यु हुनेको संख्या 203 पुग्यो, अझै 68 जना बेपत्ता। दर्शकबिन नमस्कार। आज मिति 2080 साल पुस महिनाको 26 गते बिहिबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। जिल्ला अदालतले सन्दीप लामिछानेलाई 8 वर्षको कैद सजाय सुनाएको प्रसंगबाट। जिल्ला अदालत काठमाडौँले बलात्कारको आरोपमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश शिशिरराज ढकालको इजलासले उनीबाट 5 लाख रुपैयाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने आदेश पनि गरेको छ। जिल्ला अदालतका अनुसार सन्दीपलाई कैद बाहेक 3 लाख रुपैयाँ जरिवाना र पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति भराउन आदेश भएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्र प्रसाद पन्थीले जानकारी दिनुभएको छ। यसै गरी क्रिकेटर सन्दीप लामिछानेले बलात्कारको मुद्दाबाट सफाई नपाएसम्म खेल जीवनबाट आफूलाई अलग राख्ने हुनुभएको छ। उहाँका कानून व्यवसायी अधिवक्ता सरोज कृष्ण घिम्रेले आफूहरूले सन्दीपलाई मुद्दामा सफाई नपाउँदासम्म खेल जीवनबाट अलग बस्न सुझाव दिएको बताउनु भएको छ। सन्दीप जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदनमा जाने अधिवक्ता घिम्रेले बताउनु भएको छ। उच्च अदालतबाट मुद्दामा सफाई नपाउँदासम्म उहाँले आफूलाई खेल जीवनबाट अलग राख्ने हुनुभएको छ। उहाँले सन्दीप आफैले खेल जीवनबाट अलग रहेको घोषणा गरेपछि उनले खेल्न पाउँछन् वा पाउँदैनन् भन्ने बहस पनि जरुरी नरहेको बताउनु भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासमा सजाय निर्धारणका लागि भएको सुनवाईमा सन्दीपका वकिलहरूले उनको खेल जीवन र राष्ट्रको पहिचान निर्माणमा गरेको योगदानको मूल्याङ्कन गरी न्यूनतम सजाय निर्धारण गर्न माग गरेका थिए। अभिवक्ता घिमिरेले सन्दीपले सजाय पाउनु पर्ने भनेर आफूहरूले बहस गरेको भन्दै अदालतको फैसला पनि चित्त नबुझेको बताउनु भएको छ। सम्मानित जिल्ला अदालतको फैसलालाई आफूहरूले मान्नै पर्ने बाध्यता भएकाले मात्रै सजाय निर्धारण सम्बन्धी बहसमा आफूहरूले भाग लिएको घिमिरेले स्पष्ट पार्नु भएको छ। तपस्वी रामबहादुर बमजनलाई प्रहरीले बुढानीलकण्ठको घरबाट पक्राउ गरेसँगै उनको घरबाट स्वदेशी र विदेशी गरी 3.5 करोड जति नगद बरामद गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी का अनुसार विभिन्न 17 देशको मुद्रा 3,34,67,906 रुपैयाँ बराबरको विभिन्न देशको पैसा बरामद भएको छ। त्यसमध्ये नेपाली रुपैयाँ 3 करोड 4 लाख जति थियो। त्यसपछि अमेरिकी डलर 17,97,134 रुपैयाँ, भारतीय रुपैयाँ 1,76,000, चिनिया युएन 5 लाख भन्दा बढी रहेको छ। यत्रो परिणाममा बरामद रकम के हुन्छ भन्ने चासो मेट्न स्रोतले नेपाल राष्ट्र ब्याङ्कसँग बुझेको थियो। सूचना अधिकारी दिल्लीराम पोखरेलको ब्याङ्किङ च्यालेन्जमा पैसा आउँदा मात्रै कहाँबाट र कसरी आयो भन्ने हुने भन्दै घरमा व्यक्तिले राख्ने पैसाको विषयमा राष्ट्र ब्याङ्कको अधिकार क्षेत्रमा नपर्ने बताउनु भएको छ। राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनालीले बमजनको घरबाट प्रहरीले बरामद गरेको पैसा राजस्व अनुसन्धानबाट हुने बताउनु भएको छ। वैधानिक स्रोत खुलाउन सकेमा तपस्वी रामबहादुर बमजनले आफ्नो पैसा फिर्ता पाउनेछन्। स्रोत नखुलेको रकमहरू अनुसन्धानका लागि प्रहरीले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागमा बुझाउने जानकारी प्राप्त भएको छ। मोरङमा अपहरणमा परेका एकजना बालकलाई सकुशल उद्धार गर्न प्रहरी सफल भएको छ। अपहरणमा संलग्न 3 जना पक्राउ परेका छन्। जहदा गाउँपालिका 1बाट मंगलबार दिउँसो 3 बजेतिर 10 वर्षीय धनीधर राजवंशी अपहरणमा परेका थिए। उनी जहदा 1का वडाध्यक्ष बाबुराम राजवंशीका छोरा हुन्। विद्यालयबाट आएर घर नजिकैको कोचागर मन्दिरमा साथीहरूसँग खेल्न निस्किएका बेला बालकलाई अपहरण गरेर लगिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्कुलमा तिम्रो फोटो खिचाउनु पर्नेछ भनेर 3 जना युवाहरूले ललाइ फकाई साइकलमा राखेर लगेको पाइएको छ। त्यहाँबाट अपहरणकारीले भाठीगछ हरिनगराको गुरुङ टोलमा पुर्याएपछि साइकलदेखि ओर्लेर मोटरसाइकलमा राखी मास्क लगाएर विभिन्न स्थान हुँदै बालकलाई विराटनगर महानगरपालिका 15 स्थित खाकी बाबा मन्दिर नजिकैको यादव निवासमा पुर्याएर राख्न खोजेको दाहालले बताउनु भएको छ। यादव निवास लेखिएको घरमा राख्न खोज्दा अपहरणकारी बीच नै विवाद भएको पाइएको छ। बालकलाई त्यहाँबाट अन्यत्र लैजाने प्रयास हुँदै गर्दा थाहा पाएर स्थानीयले होहल्ला गरेको उहाँले बताउनु भएको छ। घटना थाहा पाउन साथ पुगेको प्रहरीले बालकलाई सकुशल उद्धार गरेको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बालकका बुबा एवं जहदा 1का वडा अध्यक्ष बाबुराम राजवंशीले अभिभावकलाई थाहा नदिकन खेलिरहेको ठाउँबाट मन्जुरी बिना नै छोरालाई अपहरण गरिएको भन्दै दोषीमाथि कारबाहीको माग राखेर प्रहरीमा जाहेरी दिएका छन्। बालकलाई अपहरण गरिएको घटनामा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सार्वजनिक ठाउँमा कुकुर बिरालोलाई दिसा पिसाब गराउन नपाइने नियम ल्याएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चर्चामा छन्। मंगलबार बिहानैदेखि आफ्ना घरपालुवा जनावरलाई सार्वजनिक ठाउँमा दिसा पिसाब गराउनेलाई महानगर प्रहरीले जरिवाना पनि तिराइरहेका छन्। सो क्रममा नगर प्रहरीले यस्तो गराउने कुकुरका धनीलाई कारबाही गरेको दृश्य सामाजिक सञ्जालमा भाइरल छ। कारबाहीको क्रममा नगर प्रहरीले असभ्य र असहज भाषाको प्रयोग गरेको देखिएको छ। नगर प्रहरीको यस्तो हरकत प्रति फिल्म कलाकारले पनि आपत्ति जनाएका छन्। चलचित्र कलाकार संघका महासचिव तथा अभिनेता सबिन श्रेष्ठ र अग्रज अभिनेता कृष्ण मल्लले सामाजिक सञ्जालबाट मेयर बालेनलाई खुल्ला पत्र लेख्दै नगर प्रहरीको कृत्यको विरोध गरिरहेका छन्। समाजसेवीको छवि बनाएका सबिन बालेनका समर्थक हुन्। बालेनलाई जिताउन उनी खुलेरै लागेका थिए। सबिन लेख्छन्, प्रिय बालेन सर, अहिले भर्खरै कुकुर पालन सम्बन्धी मिडियाको भिडियो हेरियो र सरले लागू गरेको नियम र गर्नु भएको गर्न खोजिएको कार्य राम्रो छ र हाम्रो साथ पनि छ। हो, घरमा पालेको कुकुर अरूको घर आँगनमा सार्वजनिक बाटोमा दिसा पिसाब गराउन हुँदैन, त्यसमा दुई मत छैन। तर नगर प्रहरी ज्यूहरूले बोल्ने भाषाप्रति आपत्ति मात्र हो। तपाई धेरै नबोल्नुहोस्, खुरुक्क व्रत नहुनुहोस् आदि इत्यादि। कुकुर डुलाउन आउने आमा दिदी समान उमेरका थिए, त्यही कुरा र नियम सभ्य भद्र भाषामा पनि गर्न सकिन्थ्यो भन्ने मात्र हो। बाँकी महानगरपालिका हजुरको हो, हजुरको जो आज्ञा भन्दै फेसबुकमा लेखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको अहित हुने गरी भारतसँग कुनै पनि सम्झौता नभएको प्रश्न पार्नु भएको छ। प्रतिनिधि सभा कानून न्याय तथा मानव अधिकार समितिको हिजोको बैठकमा भारतीय विदेश मन्त्री एस जयशंकरको यही पुस 19 गते भएको भ्रमणका क्रममा नेपाल र भारत बीच भएको सम्झौताबारे जानकारी दिँदै उहाँले नेपालको प्रणाली तथा संयन्त्र भन्दा बाहिरबाट खर्च हुने गरी कुनै सम्झौता नभएको बताउनु भएको छ। बैठकमा प्रधानमन्त्री दाहालले भारतसँग भएको सम्झौता बारे जानकारी दिँदै उक्त सम्झौता यसअघिको सम्झौताको निरन्तरता भएको र त्यसलाई थप व्यवस्थित तथा परिष्कृत भएको बताउनु भएको छ। भारतसँग हाल भएको सम्झौतामा कुनै पनि यस्तो प्रावधान राखिएको छैन जसले भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट र कार्यान्वयन गर्ने सुविधा दिन्छ। आयोजना कार्यान्वयनको नियम अनुगमन गर्ने र आवधिक समीक्षा समेत नेपाल सरकारको संयन्त्रबाट हुन्छ, प्रधानमन्त्री दाहालले बताउनु भएको छ। यसै गरी भारतीय सहयोगमा नेपालमा सञ्चालन हुने सामुदायिक विकासमा उच्च प्रभाव पार्ने आयोजनाको अनुगमनमा काठमाडौँ स्थित भारतीय दूतावासलाई सहयोगी गराइने भएको छ। प्रतिनिधि सभा अन्तर्गत कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा प्रधानमन्त्री दाहालले उक्त जानकारी दिनुभएको हो। उहाँले नेपाल र भारत बीच गत बिहिबार काठमाडौँमा भएको सम्झौता अनुगमन भारतीय दूतावासलाई पनि संलग्न गराइने बुँदा रहेको बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगाण्डा भ्रमण गर्ने हुनुभएको छ। मंगलबार बसेको मन्त्री परिषदको निर्णय बुधबार सिंहदरबारमा सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले यसबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार प्रधानमन्त्री दाहालले युगाण्डाको राजधानी कम्पालामा माघ 5 र 6 मा आयोजना हुने असंलग्न आन्दोलनका विजयी राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिने जानकारी गराउनु भएको छ। सो अघि 3 र 4 मा हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको मन्त्री स्तरीय बैठकमा परराष्ट्र मन्त्री नारायण प्रसाद साउद र 1 र 2 माघमा हुने पदाधिकारी बैठकमा परराष्ट्र सचिवको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको छ। त्यस्तै बैठकले भूकम्पबाट प्रभावित जिल्लाहरूका लागि प्रधानमन्त्री दैविक सहायता कोषमा मौजात रहेको रकम मध्येबाट विपद व्यवस्थापन कोषमा 2 अर्ब रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै विश्व ब्याङ्कबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्झौता र कार्यक्रम सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन ब्याङ्कसँग वार्ता गर्ने अर्थ मन्त्रालयका महासचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने निर्णय भएको बताउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमालेलाई सत्ता बाहिर राख्दा जनता निराश भएको दावी गर्नुभएको छ। नेकपा एमाले गुल्मीले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उहाँले गत चुनावमा जनताले रोजेको पार्टी एमाले रहेको र संघीय सरकार प्रदेश सरकारबाट एमालेलाई बाहिर राख्दा जनता निराश भएको बताउनु भएको हो। एमाले जनताले रोजेको पहिलो पार्टी हो, शासन गर्न दिएको शक्ति सत्ता बाहिर छ। उहाँले भन्नुभयो, यसरी जनता निराश हुन्छन्, त्यसपछि सोझै लोकतन्त्र कमजोर हुन्छ। अहिलेको सत्ता गठबन्धन निर्वाचनबाट जनादेश लिन असफल भएको र अहिलेको कर्मबाट पनि असफल भएको महासचिव पोखरेलले बताउनु भएको छ। सरकारले 1000 मानिसको भिड नियन्त्रण गर्न नसकेर जनतालाई गोली ठोकेको पनि उहाँले आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी राष्ट्रिय सभाको निर्वाचनमा एमाले आफ्नो पार्टीलाई शून्यमा झार्ने प्रयास गरेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी विद्यार्थी विशेष जिल्ला कमिटिले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा नेकपा समाजवादीलाई पाखा लगाएर सिटको बाँडफाँड गर्ने प्रयास केपी ओलीले गरेको आरोप समेत लगाउनु भएको छ। प्रचण्डसँग भेटेर ओलीले एमालेलाई 6 सिट मागेको उहाँले बताउनु भएको छ। उहाँले एमालेको मती झनै सुध्रिन नसकेको भन्दै कम्युनिस्टहरू मिल्नु मात्रै भनेर नहुने तर्क गर्नुभएको छ। अध्यक्ष नेपालले अर्थतन्त्र सुधार लगायतका समस्या समाधान गर्दै मुलुकलाई अगाडि बढाउन प्रधानमन्त्रीलाई आवश्यक सुझाव दिएको जिकिर गर्नुभएको छ। उहाँले काम गर्ने मुख्य भूमिकामा रहेकाले प्रधानमन्त्रीको सुझावका आधारमा सुधारका काम गर्न सक्नुपर्ने धारणा राख्नु भएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमाले पहिचान सकिएर ओलीको पार्टी बन्ने तयारीमा रहेको टिप्पणी गर्नुभएको छ। हिजो बुधबार पार्टीको विद्यार्थी विशेष जिल्ला कमिटिले आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले ओलीको मानामैजी प्रवृत्ति, शक्तिको आकांक्षा, व्यक्तिको स्वच्छन्दताले एमालेको पहिचान सकिने अवस्थामा पुगेको आरोप लगाउनु भएको छ। उहाँले ओलीलाई शक्तिका लागि मर्न मार्न, संसद विघटन गर्न, पार्टी विभाजन गर्न, आफ्नैलाई राष्ट्रघाती भन्न, बदमास गर्न तयार हुने मनस्थिति, विचार र मनोविज्ञान बोकेको पात्रको रूपमा चित्रण गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिकमबाट वितरण भएका सेवाहरूको विस्तार र मर्मत सम्भारलाई चुस्त दुरुस्त बनाउन निर्देशन दिनुभएको छ। उहाँले सेवा विस्तार मात्रै गरेर नहुने भन्दै त्यसको गुणस्तरलाई समेत प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। बुधबार मन्त्रालयमा नेपाल टेलिकमबाट रुकुम पूर्वको रुकुमकोट र रुकुम पश्चिमको मुसिकोटमा दूरसञ्चार पूर्वाधार अप्टिकल ट्रान्समिसन लिङ्क पुर्याएर फाइबर टु the home MTTH सेवाको भर्चुअल रूपमा शुभारम्भ गर्दै उहाँले टेलिकमले सेवा विस्तारसँगै आफ्नो सेवाको गुणस्तरमा पनि ध्यान दिनुपर्ने बताउनु भएको छ। मन्त्री शर्माले टेलिकमले आफ्नो सम्पूर्ण सेवाहरूको मर्मत सम्भारलाई पनि चुस्त बनाउनु पर्ने बताउनु भएको छ। टेलिकमका ग्राहक सेवाको सम्बन्धमा गुनासोहरू रहेको भन्दै त्यस्ता गुनासोहरूलाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको छ। प्रविधिको क्षेत्रमा आधारभूत पूर्वाधार भनेकै दूरसञ्चार रहेको छ। सूचना र प्रविधिका विविध क्षेत्रमा विविध आयाममा विकास गर्छु भन्दै गर्दा यही दूरसञ्चार विकास भएन भने सम्भव नहुने बताउनु भएको छ। त्यसकारण यसमा हामीले विशेष ध्यान दिनुपर्ने आवश्यक छ। फाइबर टु the होमको जुन सेवा विस्तार भइरहेको छ, तर गुणस्तर कायम गर्नु हाम्रा लागि चुनौतीको विषय हो। त्यसका लागि नेपाल टेलिकमबाट वितरण भएका सम्पूर्ण सेवाहरूको गुणस्तर चुस्त दुरुस्त बनाउनु पर्छ। मन्त्री शर्माका अनुसार फाइबर टु the होमको सेवा हालसम्म देशका 74वटा जिल्लामा पुगिसकेको भन्दै बाँकी रहेको हुम्ला र डोल्पा जिल्लामा यसै आर्थिक वर्षमा पुर्याइसक्ने तयारी रहेको उहाँको भनाई रहेको छ। वैदेशिक रोजगारीका लागि विदेश पठाइदिन्छु भन्दै लाखौं रकम ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 34 वर्षीय बेन्जु महत, 26 वर्षीय महेश तामाङ र 48 वर्षीय उर्मिला चेपाङ रहेका छन्। काठमाडौँ बुढानीलकण्ठ घर भएकी बेन्जु महतले अमर बहादुर पुनलाई अमेरिकाको प्रतिष्ठित कम्पनीमा काम लगाइदिन्छु भन्दै 23,50,000 रुपियाँ लिएर सम्पर्कविहीन बनेकी थिइन्। उनलाई पुस 24 गते बुढानीलकण्ठबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। त्यस्तै नवलपरासी बर्दघाट नगरपालिका 15 घर भएका महेश तामाङले वैदेशिक रोजगारीमा टर्की पठाइदिन्छु भन्दै रमेश थापा सहित 3 जनाबाट 5,50,000 रुपियाँ लिएर सम्पर्कविहीन भएका थिए। उनलाई पनि पुस 24 गते नवलपरासी पूर्वी देवचुलीबाट पक्राउ गरिएको रेग्मीको भनाई रहेको छ। यता धनकुटा घर भई हाल काठमाडौँ बस्दै आएकी उर्मिला चेपाङले सङ्गत थापा सहित 2 जनालाई पोर्चुगलको प्रतिष्ठित कम्पनीमा ड्राइभिङको काम लगाइदिन्छु भन्दै 10,50,000 रुपियाँ लिई फरार भएकी थिइन्। उनलाई किर्तिपुरबाट पुस 25 गते पक्राउ गरिएको थियो। तिनैजनालाई थप अनुसन्धान र कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको उपरीक्षक रेग्मीले जानकारी दिनुभएको छ। रौतहटबाट लुकाई छिपाई भारततर्फ लैजाँदै गरिएका 17वटा गाई र गोरु प्रहरीले बरामद गरेको छ। प्रहरी चौकी गौर महादेवपट्टिबाट खटिएको गस्ती टोलीले अवैध रूपमा भारततर्फ लैजाँदै गरेको अवस्थामा गौर नगरपालिका 2बाट गाई र गोरु बरामद गरेको हो। प्रहरीको गस्ती टोलीले बेवारिसी अवस्थामा रहेका 10वटा गाई, एउटा गोरु, 6वटा बाछी बरामद गरेको रौतहट प्रहरी प्रमुख एसपी महेन्द्र कुमार श्रेष्ठले बताउनु भएको छ। बरामद गाई, गोरु र बाछीको 1,96,000 मूल्याङ्कन गरिएको र आवश्यक कारबाहीका लागि गौर भन्सार कार्यालयमा दाखिला गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। खोटेहाङ गाउँपालिका 7 खोटाङ बजारमा आगलागी हुँदा एक घर र 2वटा गोठ सहित 45वटा खसी बाख्रा जलेर मरेका छन्। खोटाङ बजारको पुरानो गाउँ स्थित तुलसीराम चौलागाईको गोठबाट सुरु भएको आगोले ढुङ्गा माटोबाट बनेको दुई तले एउटा घर, 2वटा गोठ सहित 45वटा खसी बाख्रा जलेर नष्ट भएको हो। मंगलबार राति करिब 8:15 बजे सुरु भएको आगो राति 12 बजे मात्रै नियन्त्रणमा लिन सफल भएको खोटाङ बजार स्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक कृष्ण देव प्रसाद शाहले बताउनु भएको छ। आगो नियन्त्रणमा लिन नसक्दा माटो र ढुङ्गाले बनेको दुई तले घर र 2वटा गोठ पूर्ण रूपमा जलेर नष्ट भएको जनाइएको छ। आगलागीमा घरसँगै रु 2 लाख, अन्नपात, भाँडाकुँडा, लत्ता कपडा लगायत सामग्री जलेर नष्ट भएको पीडित चौलागाईले बताउनु भएको छ। गोठमा पालिएको 45वटा खसी बाख्रा पनि आगोमा परेर मरे। स्थानीयवासी र प्रहरीले गोठमै बाँधिएको एउटा भैँसी र एउटा पाडो भने बचाउन सफल भए। उहाँले भन्नुभयो, भैँसीको अर्को पाडो जलेर मरेको छ। करिब 150 मुरी त अन्न मात्रै जलेको छ। घर जलेर नष्ट भएपछि चौलागाईको 5 जनाको परिवार छिमेकीको घरमा बसिरहेको खोटाङ बजारका अध्यक्ष शिवप्रसाद फुल्यालले बताउनु भएको छ। गाउँकै सबैभन्दा राम्रो किसानको हालसम्मको मेहनत जलेर नष्ट भएको छ। आगलागीबाट चौलागाई परिवारको रु 22 लाख भन्दा बढीको क्षति भएको प्रहरीले जनाएको छ। उनको घर तथा गोठमा केही व्यक्तिले आगो लगाइदिएको हुन सक्ने आशंकामा एकजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको प्रहरी निरीक्षक शाहले बताउनु भएको छ। पोखरा महानगरको फोहोर नउठ्दा शहरी क्षेत्रमा दुर्गन्ध फैलिन थालेको छ। फोहोर व्यवस्थापनको जिम्मा लिएको ठेकेदारले भुक्तानी नपाएको भन्दै काम रोकेपछि 5 दिनदेखि फोहोर उठ्न छाडेको हो। महानगरको अस्थायी ल्यान्डफिल साइट व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका बुद्धिमान गुरुङले त्यहाँ प्रयोग भएको आफ्नो एक्काभेक्टरको भाडा र इन्धनको रकम नपाएको भन्दै फोहोर फाल्न रोक लगाएका हुन्। महानगर सरसफाई शाखा प्रमुख कल्पना बरालका अनुसार गुरुङलाई एक्काभेक्टरको भाडा र इन्धनको मूल्य बापत करिब 12 लाख रुपियाँ भुक्तानी दिन बाँकी छ। उहाँले महानगरबाट प्रक्रियागत रूपमा जाँदा भुक्तानी दिन ढिलाइ हुने भएकाले भुक्तानी रोकेको भन्न नमिल्ने दावी गर्नुभएको छ। जापानमा गएको शक्तिशाली भूकम्पका कारण बुधबारसम्म मृत्यु हुनेको संख्या 203 पुगेको र अझै 68 जना बेपत्ता भएको स्थानीय अधिकारीहरूले बताएका छन्। सुजु सहरमा 19, बाजीमा 81, अनमिजुमा 20, नानाओमामा 5, नाटोमा 3, सिका र हाइक्यूमा एक एक जनाको मृत्यु भएको पुष्टि भएको छ। प्रभावित क्षेत्रमा भवन भत्किने जोखिम मूल्याङ्कनमा उच्च ध्यान केन्द्रित गरिएको छ। मंगलबारदेखिको लगातारको वर्षाले पहिरो जस्ता खतराहरूको सम्भाव्यताको बारेमा सहजता बढाउँदै अधिकारीहरूले चेतावनी जारी गरेका छन्। क्याओदोले क्षेत्रीय मौसम विज्ञान पर्यवेक्षकलाई उद्धृत गर्दै चुरोमा चिसो हावाको कारण वायुमण्डल अस्थिर रहने, भूकम्प र वर्षाले हिउँ पग्ली नोटो क्षेत्रमा जमिन अस्थिर हुने सम्भावना बढेको रिपोर्ट गरेका छन्। क्षेत्रीय अधिकारीहरूका अनुसार कोभिड-19 र इन्फ्लुएन्जा जस्ता संक्रमण रोगहरूको बढ्दो जोखिमको बीचमा 26,000 भन्दा बढी व्यक्तिहरूले विभिन्न शिविरमा आश्रय लिएका छन्। प्रभावित क्षेत्रमा सडक अवरुद्ध भएका कारण करिब 3,100 व्यक्ति राज्यको सहज पहुँचभन्दा टाढा बस्न बाध्य भएका छन्। ठेगाना नखुलेका व्यक्तिको विषयमा उत्पन्न अन्यलको जवाफमा विभिन्न माध्यमबाट संकलन सूचनाहरू एकीकृत गरी संख्या अध्यावधित गरी स्थानीय अधिकारीहरूले बताएका छन्। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।